अग्रसरता लिनुहुने सम्पूर्ण महानुभावहरू, हाम्रो प्रकाश भाइ लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्दछु। म पनि सदस्यको रूपमा छु, तर कार्यव्यस्तताले म धेरै सहभागी हुन पाइनँ। त्यसको लागि पनि म यहाँहरू सबैलाई हार्दिक क्षमा माग्न चाहन्छु। सायद वंशको टिकाराम जुन हुनुहुन्छ, उहाँले असल मार्गनिर्देशन नगरेको भए, बाटो नदेखाएको भए, आफ्ना सन्ततिलाई अग्रगामी कार्य गर्न प्रेरित नगरेको भए अहिले हामी यो हलमा रहने थिएनौँ। सायद यो हलभन्दा पनि बाहिर अझै धेरै छौँ। यो यत्रो ठुलो एउटा संरचना, ठुलो समूह, एउटा ठुलो ऊर्जावान व्यक्तिहरूको, ऊर्जावान समूहहरूको एउटा टिम बनाएको भएको छ। त्यसैले हाम्रा पूर्वजहरूलाई, हाम्रा वंशजहरूलाई हामीले नसम्झिरहन सक्दैनौँ। अनि सम्झिएर मात्र भएन, ती वंशसँग जोडिएका हामी सन्ततिहरूले पूर्वजका अभियानहरूलाई अनुसरण गरेर अघि बढ्नुपर्छ र पक्कै पनि यो टिकाराम फाउन्डेसन अघि बढ्न तत्पर छ, लागि पर्नेछ र आगामी दिनमा हामी एक भएर हाम्रो पहिचान चिन्जान पटक्कै टुटिसकेको अवस्था छ। यो टुटेको अवस्थालाई
देवी भण्डारीको चैत्र षष्ठी तिथिमा पर्छ, चैत्र शुक्ल पक्षको षष्ठी तिथि पर्छ भने म लगायत मेरा दाजुभाइ आठजनालाई 800 रुपियाँ यो संस्थालाई दिन्छन्। यसरी संस्थामा हामी पैसा सुरुवात टाइममा यसरी सुरु गर्छौँ। कार्यक्रम फेरि हामी गर्छौँ।
निर्णायक गर्न मलाई जिम्मेवारी दिनुभएको छ। निर्णायक मण्डलमा रहेपछि यसको रिजल्ट निकाल्नै पर्छ। तमाम हाम्रा टिकाराम भण्डारी फाउन्डेसनमा रहने आदरणीय आमाहरू, दिदीहरू, बहिनीहरू, भान्जीहरू सबै एक से एक हुनुहुन्छ। यो निर्णय गर्न कठिन भइरहेको छ। उहाँहरूले चाहिँ आफूभित्र लुकेर बसेको प्रतिभालाई उजागर गर्नुभएको छ। तथापि पनि हामीले यसको रिजल्ट निकाल्नै पर्ने बाध्यता भएको हुँदा यसमा हामीले प्रथम, द्वितीय र तृतीय पुरस्कार वितरण गर्ने जमर्को गरेका छौँ। यो सुरुवाती दिन हो। आगामी दिनमा अझै भव्य र सभ्य तरिकाले हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यसै सिलसिलामा एकल नृत्य प्रतियोगितामा तेस्रो स्थान ओगट्न सफल रहनुहुने हाम्री भान्जी उर्मिला रेग्मी दाहाललाई अगाडि आएर आफ्नो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष धरणी प्रसाद भण्डारीज्यूलाई म आग्रह गर्दछु। धन्यवाद भान्जीलाई म धन्यवाद भन्न चाहन्छु।
समस्त यहाँ निर्णायकज्यूलाई धेरै धेरै धन्यवाद र यस कार्यक्रमको अवसर जुराई हामीलाई उपस्थित गराई हामी भान्जा भान्जीलाई पनि समेट्नुहुने हाम्रो टिकाराम फाउन्डेसन मेरा मावली परिवारलाई म धेरै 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 हृदयदेखि धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
खोइ नानी अलिकति छेउमा बसौँ।
हस् त, धन्यवाद।
धन्यवाद भान्जीलाई। यसै गरी दोस्रो पुरस्कार दिनको लागि हाम्रा साना नानीहरूले ग्रुपमा नृत्य देखाएका थिए। तीनजना नानीहरू गङ्गा, जमुना र आश्रिमा भण्डारी, उहाँहरूले चाहिँ दोस्रो स्थान ओगट्न सफल भएका छन्।
ल त
उहाँहरूलाई अगाडि आएर पुरस्कार लिइदिन र संस्थाका अध्यक्षज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उम्ना तलि यता।
नानीहरूलाई धन्यवाद दिँदै आफ्नो ठाउँमा बस्न आग्रह गर्दै म अब प्रथम पुरस्कार ओगट्न सफल यहाँहरूले पनि महसुस गरिसक्नु भएको छ होला र यो प्रथम पुरस्कार चाहिँ युगल जोडी नाच गङ्गाराम र योगमाया दीक्षितालाई अगाडि आएर प्रथम पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र एक योगमाया मुसालीलाई यो चाहिँ हाम्रो साइली फुपूको नातिनी बुहारी, आज यहाँ प्रथम पुरस्कार पाउन सफल हुने हाम्री बुहारी योगमाया दीक्षितालाई धेरै धेरै बधाई धन्यवाद भन्दै म उहाँलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन म सञ्चालक भगिनी उपनाथ भण्डारीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। हामीलाई काकीले आफ्नो निर्णय प्रस्तुत गरेर गइसक्नु भएको छ। हाम्रो विजेताले पुरस्कार प्राप्त गरिसक्नु भएको छ। अब आगामी दिनमा हाम्रा नृत्यहरू धेरै हुनेछन्, त्यस्ता नृत्यहरू सञ्चालन हुनेछन्। ऋषि काकाको नृत्य अझै राम्रा राम्रा थिए, यो सबै हेर्नै पाएनौँ। अनि हाम्रो अम्बिका भण्डारी बरालको गीत सुन्नै पाएनौँ। अरू धेरै नृत्यहरू हामीले छुट्यायौँ। आज यो लामो समयसम्म मैले सञ्चालन कार्यक्रम सञ्चालनका क्रममा तपाईँहरूले केही सुझावहरू दिनुपर्ने अवस्था भएमा मलाई व्यक्तिगत रूपमा सुझाव दिनु।
भण्डारी फाउन्डेसनको तिज मिलन कार्यक्रममा उपस्थित गराएर आजको कार्यक्रम एकदमै हर्षोल्लासका साथ समापन गरिदिनु भएकोमा र सुरुदेखि अन्त्यसम्म बसेर यहाँहरूले नृत्य देखाएर कार्यक्रमलाई रमाइलो बनाउनुको साथसाथै राम्ररी सम्पन्न गर्न यहाँहरूको सहयोग प्राप्त भएकोले धन्यवाद दिनुको साथै यो फाउन्डेसनको सञ्चालकको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रमलाई यहाँसम्म ल्याएर समापन गर्नमा सहयोग गर्नुहुने कार्य समितिका साथीहरू, सल्लाहकार समितिका साथीहरू, दाजुहरू र सम्पूर्ण विभिन्न क्षेत्रमा रहेर इच्छा शक्तिमा रहेर कार्य गर्नुहुने भाइहरूलाई धन्यवाद दिँदै यस्ता हाम्रा कार्यक्रमहरू फेरि पनि आयोजना गर्ने हामीलाई मौका दिनुहोस् र यहाँहरूको उपस्थिति पनि अझ योभन्दा धेरै र बढी होस् भन्ने कामनाका साथ आजको यो हाम्रो कार्यक्रम यहीँ समापन गर्न गइरहेका छौँ र आजको कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्दछु। साथै यो अन्त्यमा एउटा सामूहिक नृत्यका साथ यहाँ फोटो सेसन पनि गरेर हामी आफ्ना घरतिर।